छानबिन समिति गठन भए लगत्तै गृहमन्त्रीले राजीनामा दिनुपर्ने शेखर कोइरालाको माग। माधव कुमार नेपाल भन्छन् प्रधानमन्त्रीलाई विश्वासको मत नदिने कुरै छैन। माइतीघर मण्डलामा नेवी संघले निकाल्यो प्रदर्शन। सहकारी ठगीको छानबिन माग गर्दै नेवी संघले गर्यो प्रदर्शन। सहकारी ठगीको प्रमाण यहाँ छ भन्दै माइतीघरमा गृहमन्त्री रवि लामिछाने विरुद्ध नारा जुलुस। गृहमन्त्री रवि लामिछानेलाई अलग्गाएर सहमति हुन सक्दैन। नेपाली काङ्ग्रेसको अडान। संसदीय छानबिन समितिको क्षेत्राधिकार टुङ्ग्याउन कार्यदलको बैठक फेरि सुरु। दलहरूबीच भ्रष्टाचारका फाइल खोतला खोतल गर्दै टीओआरमा सहमति भइसक्यो भनेर सत्तापक्षले हल्ला फैलायो, भएको केही पनि छैन। नेपाली काङ्ग्रेस कार्यदेशमा काङ्ग्रेसको अडान। गृहमन्त्री र उनी संलग्न संस्थाहरूको फाइल खोल्न संसदीय छानबिन गठन हुने।
पर्छ।
गृहमन्त्री रवि लामिछानेको नाममा अड्कियो हलो। नेकपा एमालेको प्राथमिकता सत्ता समीकरणको निरन्तरता र कम्युनिस्ट शक्ति निर्माण हो। शङ्कर पोखरेल रवि लामिछानेमाथि अनुसन्धान मूल मुद्दा हो, यसबाट भागेर सहमति नहुने रमेश लेखकको दावी। संसदीय छानबिन समिति गृहमन्त्रीलाई जोड्ने कि नजोड्नेमा मिलेन कुरा, काङ्ग्रेसले माग्यो केही समय। सत्तापक्षले दिएको टीओआरको 3 बुँदे मस्यौदामा काङ्ग्रेसभित्र गम्भीर छलफल। गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने नेवी संघको माग। प्रचण्ड सरकार धर्म सङ्कटमा, अब कसो गर्लान् त, के विश्वासको मत पाउलान्? विश्वासको मतमा भाँजो हाल्ने काङ्ग्रेसको तयारी। रवि लामिछानेलाई संसदमा बोल्न दिने विपक्षी दलको निष्कर्ष, तर यस्तो छ कारण। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा निकै ठूलो भूकम्प। के अब गठबन्धन टुट्छ त? प्रचण्डलाई सत्ता जोगाउन मुस्किल। रवि लामिछाने र ओलीले चाले नयाँ कदम। गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउने के के विषयमा बोल्लान् त, कसरी चित्त बुझाउलान् प्रतिपक्षी दलको? सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुछिएको प्रमाण फेला परेको काङ्ग्रेसको दावी। अपाङ्गता भएका सबैको स्वास्थ्य बीमा गराउने तयारीमा छौँ, स्वास्थ्य मन्त्री चौधरी। र माइतीघर पुगेर शिक्षा मन्त्री सुमना श्रेष्ठले सुनिन् एकल प्रदर्शन गरिरहेका चपागाईको कुरा यस्तो छ। प्रहरी जवानको विवश रूपमा हत्या गरेको आरोपमा 6 जना प्रहरीको नियन्त्रणमा। बबाई खोलामा डुबेर 2 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रहरी जवाना युवराज घिमिरेको हत्या आरोपमा 6 जनालाई पक्राउ गरिएको छ। काठमाडौँ जिल्ला परिषदले अभियुक्तहरूलाई आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने बताएको छ। जिल्ला प्रहरी परिसर प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार खोटाङको मजुवागढी गाउँपालिका 1 स्थानीय बासिन्दा प्रहरी जवान घिमिरेको शव शङ्कास्पद अवस्थामा गत शुक्रबार काठमाडौँको तारकेश्वर 9 मा मनमैजु स्थित निर्माणाधीन घरमा फेला परेको थियो। उनी ट्राफिक प्रहरी प्रभाव दरबार मार्गमा खटिएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले सहकारीको ठगीको छानबिन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर मण्डलामा भेला भएर नेवी संघका समर्थकहरूले नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। उनीहरूले उपप्रधान तथा गृहमन्त्री लामिछानेको राजीनामा र उनीमाथि छानबिनको माग गर्दै नाराबाजी गरेका छन्। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको बेला उसको भातृ संगठन पनि सडकमा उत्रिएको छ। यतिखेर चौतर्फी घेराबन्दीमा परेका रवि लामिछानेलाई मर्नुकै बौलाउनु पारेको छ। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेपछि उनको राजीनामाको जोरदार माग हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तापक्षको कार्यदलबीच छलफल भएको छ। संसदीय छानबिन समितिको कार्यदेश के हुने भन्ने तय गर्न गठित समितिले बुँदागत रूपमा सहमति जुटाउन भने सकेन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी संयोजक रहेको समितिको आइतबार बिहान बसेको बैठकले सहमति जुटाउन नसकेको हो। सैद्धान्तिक रूपमा सहकारी समस्या समाधान गर्नका लागि कार्यदलमा रहेका सदस्यहरूबीच समझदारी भए पनि बुँदागत रूपमा कार्यदेशबारे सहमति जुट्न नसकेको हो। सहमति सदस्य तथा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार कार्यदेश बनाउने विषयमा सहमति नजिक पुगेको बताएका छन्। हिजो समिति बनाउने सहमति भयो, टीओआर बनाउने सहमतिको छलफल भयो, सहमति नजिक पुगेका छौँ, तर बैठक टुङ्गिएको छैन। हामीले टीओआर कस्तो बनाउने भन्ने विषयमा टाढा पनि छैनौँ र एकाध विषयमा काङ्ग्रेसका आफ्ना भनाइ छन्। बर्तौलाले भने समग्र सहकारीको समस्या समाधान होस् भन्ने विषयमा छलफल भएको छ। संसदीय समिति सांसदहरूको समिति हो, त्यसले अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ भन्ने याद गरौँ। नीति र संरचनागत पक्षमा कसरी बढीभन्दा बढी लाभ पुग्न सक्छ भन्ने कुरामा सैद्धान्तिक सहमति भएको छ। संसदीय छानबिन समितिको कार्यदेश कस्तो बनाउने भन्ने बुँदागत रूपमा सहमति हुन नसकेको बर्तौलाले बताएका छन्। सहमतिमा नेपाली काङ्ग्रेस सदस्यहरूले समय मागेपछि फेरि बस्ने गरी बैठक स्थगित गरिएको उनले जानकारी दिए। विषयगत रूपमा बुँदागत रूपमा टीओआर टुङ्गाउन उहाँहरूले केही समय मागेको हुँदा बैठक स्थगित भयो। बेलुकासम्म टुङ्गाउँछौँ। कार्यदेश तय गर्न गठित समितिमा कार्यदेशमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको नाम उल्लेख नगर्ने र उनले रकम अपचलन गरेको भनिएको सहकारीको नाम लेख्ने भन्ने बारे सैद्धान्तिक सहमति बनेको बताइएको छ। समितिमा सहमति जुट्न नसक्दा राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक अवरुद्ध भएका छन्। दुवै सदनका बैठक सूचना टाँसेर आज बस्ने गरी समय परिवर्तन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा उनीमाथिका उठेका प्रश्नहरूको जवाब दिने गरी बोल्न अवरोध नगर्ने निर्णय गरेको छ। विपक्षी दलका नेताहरूको संसद भवनमा भएको बैठकले लामिछानेलाई बोल्न अवरोध नगर्ने तर संसदीय छानबिन समिति नबन्दासम्म अन्य कार्यसूची चाहिँ अगाडि बढाउन नदिने निर्णय गरेको हो। संसदीय छानबिन समिति बनाउने विषयलाई सकारात्मक लिएका छौँ। रवि लामिछानेले बोल्न समय माग्नु भएको छ, हामी उहाँलाई सुन्न तयार छौँ। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भने छानबिन समिति नबनिकन सरकारी बिजनेस प्रवेश गर्न चाहिँ नदिने उनको अडान छ। उनले रवि लामिछानेलाई सभामुखले बोल्न दिए अवरोध नगर्ने उल्लेख गर्दै उनले बोलेका कुराले समितिको कार्यक्षेत्र तोक्नका लागि सहज हुन सक्ने बताएका छन्। यसअघि नेपाली काङ्ग्रेसले सहकारीको बचत अपचलनको विषयमा छानबिन समिति नबन्दासम्म लामिछानेलाई बोल्न पनि अवरोध गर्दै आएको थियो। गत शुक्रबारको बैठकमा सभामुखले लामिछानेलाई बोल्न समय दिँदा प्रतिनिधि सभा बैठकमा हात हालहालको स्थिति समेत बनेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको अभिमत राख्ने थलो बन्धक हुन नसक्ने बताएका छन्। नेपाल पत्रकार महासंघको चौथो साधारण सभालाई सम्बोधन गर्दै उनले छलफलबाट निष्कर्षमा पुग्नुको विकल्प नभएको बताएका हुन्। उनले भने अहिले संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमत राखेर निर्णय गर्ने ठाउँ आज अवरुद्ध छ। संसद यसरी रोकिएर बस्न सक्दैन र हुँदैन पनि। यसले निर्णय लिनुपर्छ। निर्णय लिन सबैको साथ र सहयोग चाहिन्छ। सभामुख घिमिरेले अहिले उत्पन्न मागहरू र त्यसलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरामा सौदाहार र पूर्ण ढङ्गबाट छलफल गरेर निकासमा पुग्नुपर्ने जोड दिएका छन्। उनले भने संसदका गतिविधि अगाडि बढ्न सकेन भने हामीले गर्नै पर्ने थुप्रै कामहरू, त्यसमा पनि निकट आइरहेको बजेट पारित गर्ने कुरा, अहिले सरकारकै बहुमत छ कि छैन भन्ने कुराको प्रश्न उठिरहेको बेलामा 7 गते बहुमत देखाउँछु भनेको छ। यस्तो बेलामा संसद अवरुद्ध भयो भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको बाटोबाट कतिपय परिस्थिति खोल्नुपर्ने अवस्था आउँछ। अहिलेकै अवस्थामा हामीले त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्ने, उनले चेतावनी दिँदै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले उपप्रधानमन्त्री लामिछानेलाई संसदमा बोल्न दिन काङ्ग्रेस सहमत रहेको तर लामिछानेले बोल्दैमा सबै समस्या समाधान हुने स्थिति नरहेको बताएका छन्। बोलेको कुरामा चित्त नबुझे खण्डन गर्ने काङ्ग्रेसको अडान पनि बोल्न नचाहेको नेता कोइरालाको भनाइ छ। उहाँले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगीमा मुछिएपछि गृहमन्त्री भएर बस्न नमिल्ने कुरा बताएका छन्। उपप्रधान भए फरक नपर्ने तर गृह मन्त्रालयमा बस्न भने उहाँले नमिल्ने नेता कोइरालाको भनाइ छ। उनले उनले उपप्रधानमन्त्री लामिछाने आफूले संसदमा उभिएर आफूमाथि लागेको सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने धारणा राख्नुपर्ने बताएका छन्। कोइरालाले भने रवि लामिछानेजीलाई बोल्न पनि नदिने, तपाईहरूको पार्टी कस्तो भन्दै हामीलाई प्रश्न गर्ने साथीहरूलाई भन्न चाहन्छौँ कि हामीहरूले उहाँलाई बोल्न नदिएको होइन, रविजी बोल्नुहोस् भनेर भनेकै हो हामीले, तर उहाँ बोल्ने बित्तिकै हामीले फेरि प्रश्न गर्न नपाउने भन्ने हुँदैन। उहाँले बोल्ने बित्तिकै उहाँमाथि लागेको आरोप पखालिने अवस्था छैन। नेता कोइरालाले काङ्ग्रेसले देशको गृहमन्त्रीमाथि लागेको ठगी आरोपको छानबिन गर्न माग गरेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सत्ता छाड्नु परेको पीडामा छटपटाइरहेको बताएका छन्। नेकपा एमाले पर्साको 9 जिल्ला अधिवेशनबाट नवनिर्वाचित नेतृत्वको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले सत्ताबाट हट्नु परेको पीडा पोख्दै हिँडेको बताएका छन्। त्यसको उदाहरण बिहिबार प्रतिनिधि सभाभित्रको घटना भएको ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा पोखेर कराइरहेको छ, चिच्याइरहेको छ। काङ्ग्रेसले संघीय संसद अवरोध गर्नुको कारण पनि सत्ता छाड्नु परेकै पीडाको अभिव्यक्ति भएको ओलीको भनाइ छ। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा मुछेर आरोप लगाउने तर त्यस विषयमा स्पष्ट पार्न बोल्न नदिने काङ्ग्रेसको व्यवहार अलोकतान्त्रिक भएको उनको आरोप छ। काङ्ग्रेस आरोप लगाउँछ, संसदमा बोल्छु भन्दा बोल्न दिँदैन। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी समयमा नै बजेट पास गरेर कार्यान्वयन गर्नुपर्ने भएकाले संसदको अवरोध सह्य नहुने ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले रोकेर अब संसद बैठक नरोकिने ओलीको दावी छ। हामी संसद चलाउँछौँ, उसले संसद चाहिँदैन भन्लारे हामी के मान्छौँ त? काङ्ग्रेसले माने पनि नमाने पनि जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याइने जानकारी गराएका छन्। काङ्ग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामी संसद चलाउँछौँ, नीति तथा कार्यक्रम पास गर्नुपर्छ, देशलाई बजेट दिनुपर्छ। काङ्ग्रेसको कुण्ठाको कारण देशलाई नै ठप्प पार्न नसकिने ओलीको भनाइ छ। काङ्ग्रेसले जे जे भन्यो सत्ता पक्षले त्यही त्यही मान्न नसक्ने र मान्न पनि नपर्ने ओलीको भनाइ छ। संसद चल्न नदिने र संसदीय गतिविधिलाई अगाडि बढ्न नदिने काङ्ग्रेस आफ्नो विरुद्ध बेइमानीपूर्ण आरोप लगाउँदै हिँडेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग जोडबल नभएकाले एकता हुन नसकेको बताएका छन्। शनिबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा एकीकृत समाजवादी र माओवादी केन्द्रको एक अर्काबाट जोडबल नभएकाले एउटै पार्टी बन्न नसकेको धारणा राखेका हुन्। एकीकृत समाजवादी पार्टी स्थापनाका पृष्ठभूमिको दस्तावेज आउन लागेको जानकारी दिँदै उनले भने, अलिकति कोर्स लिएको भए तपाईँ हामी एउटै ठाउँमा एउटै सङ्गठनमा एउटै भएर लाग्थ्यौँ होला। यहाँ अलिकति जोडबल पुगेन कि क्या हो, अलिकति हाम्रो पनि ध्यान 10तिर छरिएका थिए क्या हो, अलिकति लामो समय लिएर कुरा गरेको भए एक हुन्थ्यो कि इतिहासले बेग्लै कोर्स लिने थियो। नेपाली समाजलाई समाजवादी बाटोको दिशामा लानुपर्ने धारणा नेपालले राखेका छन्। उनले कम्युनिस्ट पार्टीको पसल एउटै भएको भए उपयुक्त हुन्थ्यो भन्ने सबैलाई लागेको टिप्पणी गरेका छन्। धेरै पार्टी हुँदा कति धेरै पसल खुलेको भन्ने कुरा छ। पसल अलग अलग नभएको भए, एउटै पार्टी भएको भए एउटा विशाल भण्डारण त्यही सबैको प्रयास आवश्यक छ। अहिलेको अवस्थाबाट नै हामी आत्तिनु हुँदैन। उनले वामपन्थी कम्युनिस्टहरूको एकता नयाँ उचाइमा पुगोस् भन्ने कामना समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत रकम ठगेमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आज शनिबार पनि छलफल गरेको छ। काङ्ग्रेसले संसदीय छानबिन समितिको कार्यक्षेत्र के कस्तो बनाउने भन्ने विषयमा छलफल गर्नका लागि संसदमा प्रतिनिधित्व दलहरू बीच कुराकानी गर्न तयार रहेको बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संसदमा जारी अवरोध हटाउने उपायका बारेमा छलफल भएको थियो। काङ्ग्रेस महामन्त्री गगन थापाका अनुसार सत्ता र प्रतिपक्षबाट संसदमा जारी अवरोध हटाउने उपाय के हुन सक्छन् भन्ने आआफ्ना अडानयुक्त धारणा सार्वजनिक भइसकेको अवस्थामा अब संसदीय समिति बनाएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखिएको हो। संसदीय छानबिन समिति गठन गर्नका लागि सत्तारूढ प्रमुख प्रतिपक्षी दल तयार भइसकेको अवस्थामा त्यो समितिको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गर्नुपर्ने कुरा राखेको थापाले जानकारी दिए। संसदीय समिति बनाउने तयार भइसकेपछि अब दुई पार्टी प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस मात्रै नबसौँ, सरकारमा सहभागी एमाले र रासोपा लगायत को को बस्नुहुन्छ बसौँ र संसदीय छानबिन समितिको क्षेत्र अधिकारको बारेमा छलफल गरेर भनेर कुरा भएको छ। यसअघि काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवार र रासोपाका उपसभापति स्वर्णिम वाग्ले बिहिबार संसदीय समिति गठन गरेर जाने र त्यसको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गरेका थिए। उक्त छलफलमा संसदीय समितिले प्रत्यक्ष रूपमा उपप्रधान तथा गृहमन्त्री लामिछाने र उनले रकम अपचलन गरिएको भनिएका सहकारीका विषयमा छानबिन गर्नुपर्ने विषय राख्ने कि नराख्ने भन्नेमा सहमति भएको थिएन। काङ्ग्रेसले संसदीय समितिको कार्यक्षेत्रमा रवि लामिछाने उनले ऋण लिएका भनिएका सहकारीको विषयमा समेट्नुपर्ने अडान राखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली क्रिकेट टिमका तत्कालीन क्याप्टेन सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा किटानी जाहेरी दिएकी गौशाला 26ले मानव अधिकार आयोगमा निवेदन दिएकी छन्। उनले अन्याय विरुद्ध आवाज उठाउँदा उल्टै आफूलाई लालछेद गरिएको भन्दै मानव अधिकारको रक्षा गरिपाउँ भन्दै आयोगमा निवेदन दिएको हुन्। उनले निवेदनमा न्यायका लागि आवाज उठाउँदा उल्टै लालछना गर्ने तुच्छ हेय र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै आफ्नो मानविक अधिकार र न्याय पाउने हकको रक्षा गरिदिन अनुरोध गरेकी छन्। उनले देश सञ्चारसँग सुरक्षित निवेदनमा भनेकी छन् कि न्यायको लागि आवाज उठाउनु अपराध हो। उनले पाखुरा, पैसा र पहुँच भएकाले मात्रै न्याय पाउने र आवाज उठाउनेको धतुरो झार्ने, बाँच्ने, दुष्कर गराउने हो भने भोलिका दिनमा कुनै पनि महिला बालिकाले आफूमाथि भएको अत्याचार, बलात्कार र अपराधको विरुद्धमा आवाज उठाउने हिम्मत गर्ने छैनन् भनी ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूलाई छलफलका लागि बोलाएको बैठक स्थगित भएको छ। संसदको अवरोध खुलाउने बारे प्रधानमन्त्री प्रचण्डले हिजो शुक्रबार साँझ 6 बजे प्रधानमन्त्री निवास बालुवाटारमा छलफलका लागि बोलाएको बैठक स्थगित भएको हो। प्रधानमन्त्री प्रचण्डको दाँतको चेक जाँचका लागि वीर अस्पताल जानु परेकाले निर्धारित समयको छलफल स्थगित भएको बताइएको थियो। स्थगित छलफल आज शनिबार बिहान हुने जानकारी आएको छ। नेपाली कांग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति अडानबाट पछाडि नहट्ने अडान लिएपछि संसदको बैठक प्रभावित भएको छ। कांग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा दिनानुदिन नयाँ घटना सामुन्ने आइरहँदा पनि सरकारले संसदीय छानबिन नबनाएर विधिको शासन र सुशासनको उल्लङ्घन गरेको आरोप लगाएको छ। विपक्षी दलहरू संसदीय छानबिन समिति गठन गर्नुपर्नेमा एकजुट भएका छन् भने यतिखेर रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेका छन्। उनको रवैयाका कारण कांग्रेस झन आक्रोशित भएको छ। सरकार विरुद्ध सबै विपक्षी दलहरू गोलबन्द गरेपछि कांग्रेस झन ठाडो शिर पारेर मै हुँ भनिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको माग र समिति बनाउने नहुने सत्तापक्षी दलको अडानका कारण राजनीतिक असहजतातर्फ उन्मुख भएको छ। केही दिन यता भएका छलफलले सार्थक रूप नलिँदा बिहिबार संसदमा सत्तापक्षी र विपक्षी बीच धकेला धकेलको अवस्था बन्यो भने त्यसपछि अवस्था थप पेचिलो बन्दै गएको छ। सहकारी ठगीको विषयमा छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा सत्तापक्षी प्रमुख तीन दलबीच नै मतभेद देखिएको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कांग्रेसको माग सम्बोधन गर्न समिति बनाउन लचक भए पनि सत्ता गठबन्धनको ठूलो दल नेकपा एमाले र रासोपामा समिति नबनाउने पक्षमा बलियो मत देखिएको छ। अस्ति बिहिबार प्रतिनिधि सभामा हात हालाहाल हुनु अघिसम्म आफ्ना सभापतिको नाम उल्लेख नगरी सहकारीका विषयमा छानबिन गर्न समिति बनाउन तयार भएको रासोपा त्यसपछि समिति बनाउन नहुने पक्षमा उभिएको छ। रासोपाका सांसद मनिष झाले करिब बनिसकेको सहमतिबाट पछाडि हटेर नेपाली कांग्रेसले दोहोरो चरित्र देखाएको आरोप लगाए। शुक्रबार संसद भवन परिसरमा उनले भने, कांग्रेसले फरक फरक समयमा फरक फरक शर्त राखेको छ। हामीले कांग्रेस जस्तो दोहोरो चरित्र देखाएका छैनौँ। कसैको नाम तोकेर समाचार आयो भन्दैमा समिति बनाउने हो। रासोपाले कांग्रेसको व्यवहारका कारण आफ्नो अडान फेरिएको जनाएका छन्। एमाले भने सहकारीका विषयमा समिति बनाउने नहुने पक्षमा सुरुदेखि नै उम्मेदी आएको छ। नेकपा एमालेको उक्त अडान यथावत रहेको एक नेताले जानकारी दिए। ओली निकटवर्ती नेताका अनुसार हाम्रो पार्टी अध्यक्ष छानबिन समिति बनाउने नहुने पक्षमा दृढ हुनुहुन्छ। संसदमा उठे जति सबै विषयमा छानबिन समिति बनाउन सकिँदैन। कांग्रेसले जे जे भन्छ त्यो सुनेर बस्ने होइन। बुधबार र बिहिबार भएका छलफलमा कहीँ पनि एमाले सहभागी नहुँदा बिहिबार संसदमा असहजता उत्पन्न भएको थियो। छानबिन समिति बनाउने विषयमा ओलीको कडा अडानले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँग सकारात्मक छलफल गरे पनि त्यसले परिणाम निस्कने अवस्था भने छैन। हिजो शुक्रबार साँझ 6 बजेका लागि कांग्रेसलाई छलफलमा बोलाए तापनि प्रधानमन्त्री प्रचण्डको दाँतका कारण छलफल हुन सकेन। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बन्दा गठबन्धन नै भत्किन सक्ने एमाले खास गरी अध्यक्ष केपी शर्मा ओलीलाई त्रास देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई आफ्नो माग लिखित रूपमा लिएर वार्ता गर्न आउन आग्रह गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग संवाद गर्दै झाले संसदीय छानबिन समिति गठनको सन्दर्भमा कांग्रेसका पदाधिकारी पिछेको धारणा आएको र उनीहरूको बोलीको विश्वास नभएको बताए। उनले कांग्रेसका नेताहरूसँग छलफलका लागि बस्दा नेता पिछेको फरक फरक धारणा आउने गरेको भन्दै नेताहरूको मौखिक अभिव्यक्तिमा विश्वास गर्न गाह्रो भएको उनको भनाइ छ। पाँचवटा गेटबाट 5जना फरक फरक पदाधिकारी छिर्नुहुन्छ, पाँचवटा फरक फरक धारणा लिएर हामीले 28 गतेदेखि दुई कुरा दोहोऱ्याइरहेका छौँ कि हामीलाई बोल्न दिनुहोस्। उनले भने, संसदमा रेकर्डमा बस्यो। ती तथ्याङ्कहरू, त्यो तथ्यहरू, अभियोग अपशब्दहरू हामी त्यही स्पष्टीकरण दिन चाहन्छौँ। हाम्रो जवाब पनि रेकर्डमा जाओस् भन्न चाहन्छौँ। सांसद झाले गृहमन्त्री लामिछानेको नाम मुछिएको 3वटा सहकारीको मात्रै छानबिन नगरी सरकारले सङ्कटग्रस्त भनेर घोषणा गरेको 16वटा सहकारीको छानबिन गर्ने गरी समिति बनाउनु पर्ने माग गरेका छन्। दोस्रो कुरा, समस्या त्यो 3वटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? सबैमा समस्या छ, सबै 31,000लाई समेट्न नसकिएला, तर सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई समात्ने र हिम्मत राख्नुहोस्। उनले भने 3वटा सहकारीमा मात्रै छानबिन गरौँ भन्दै गर्दा प्रत्यक्षत 3वटामा मात्रै समस्या छ भनेर हामीले राजनीतिक कुण्ठा बोकेका छौँ र 3वटामा मात्र नाम देखिएको छ, त्यहाँको मात्रै समस्या देखिएको छ, अरूमा केही समस्या छैन भन्न खोजेको हो। यो प्रष्ट रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। उनले रासोपासँग केही माग भएमा लेटर हेडमा लेखेर लिएर आउन आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी सङ्घले गृहमन्त्री लामिछानेको विरोधमा संसद भवन अगाडि प्रदर्शन गरेको छ। आज शुक्रबार नेवी सङ्घले संसद भवन अगाडि सहकारी ठगलाई कारवाही गर भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरीले 9 जना पुरुष र 2 जना महिला गरी 11 जनालाई पक्राउ गरेको छ। गृहमन्त्री रवि लामिछाने ठग राजीनामा दे भन्दै संसद भवन बाहिर नेपाली काङ्ग्रेसको तरुण दल तथा विभिन्न युवा सङ्घहरूले आन्दोलन गर्दै आएको छ भने आज 11 जनालाई प्रहरीले भर्खरै पक्राउ गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका फाइल खोल्ने कुरालाई बार्किन नगर्न गृहमन्त्री रवि लामिछानेलाई सुझाव दिएका छन्। गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने शाहीको भनाइ छ। संसद भवन परिसर नयाँ बानेश्वरमा शुक्रबार दिउँसो पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा सांसद समेत रहेका शाहीले मिडियामा हल्ला नगरी भ्रष्टाचारका फाइल खोल्न रविलाई आग्रह गरेका हुन्। फाइल खोल्ने कुरा मिडियामा नबोलौँ, सहकारीको काण्ड लुकाइदिएमा आर्जु राणा देउबा र छोराको फाइल खोल्दिन भन्ने खालको बार्गेनिङ कुनै हालतमा नगर्नुहोस्। बिहिबार रासोपाका सांसद मनिष झाले सहकारी अपचनको संसदीय छानबिन समिति गठन गर्नु अघि आर्जु राणा देउबाको फाइल खोल्नुपर्ने शर्त राखेका थिए। सांसद शाहीले गिरिबन्धु टी स्टेट लडाकु शिविर घोटाला काण्डको पनि छानबिन गर्न माग गरेका छन्। तर रवि लामिछानेलाई भने संसदमा बोल्न दिनुपर्ने राप्रपाको छुट्टै माग रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सांसदले संसदमा उत्ताउलो व्यवहार देखाएको आरोप लगाएका छन्। आज शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बाहिरिने क्रममा सिंहदरबारमा सो कुरा बताएका हुन्। उनलाई सञ्चारकर्मीले हिजोको घटनालाई कसरी हेर्नुभयो भनेर सोधेका थिए। जवाफमा ओलीले भने कसरी हेर्नु पर्ला जस्तो घटनालाई, उनलाई खास भएको के हो भनेर सोधियो। ओलीले जवाब दिँदै भने भिडन्त भएन, काङ्ग्रेसले उत्ताउलोपन देखाएर हामी बसेको ठाउँमा आएर मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, यो खालको सभ्य व्यवहार असभ्य व्यवहार सभ्य व्यवहार भएन। म आफ्नो ठाउँमा बसेको थिएँ, सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लगाएको होला। बिहिबार जेठ 3 मा बसेको संसद बैठकमा ओली र काङ्ग्रेस सांसद समेत रहेका उपसभापति धनराज गुरुङबीच धकेला धकेल समेत भएको थियो। सभामुख देवराज घिमिरेले काङ्ग्रेसका सांसदले सहकारी बचत रकम अपचलनबारे छानबिन समिति गठनको माग गर्दै चर्को नारा लगाइरहेका बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि संसदमा तनावग्रस्त उत्पन्न भएको थियो।